आज हाम्रो
एकदम गुड भइरहेको एकदम गुड भइरहेको।
के छ त दाजु? हामी यहाँ के गर्नु लागेको?
श्रम गर्दा गर्दा 2 बजी चढ्न श्रम गरेर आज यसो खाजापानी खाउँ भनेर यसो कार्यक्रम।
खाजा नास्ताको?
खाजा नास्ताको।
हाम्रो श्रमदानमा यस्तो नि हुन्छ है खाजा नास्ता?
कहिलेकाहीँ।
कहिलेकाहीँ। यसलाई के भनिन्छ, सेकुवा कि पकुवा?
यसलाई पकुवा भनिन्छ होला।
ए, पोलुवालाई पकुवा भन्छ होइन? ए, हाम्रो त हुनुहुन्छ सन्तोष दाइ, भ्याक्से दाइ। ल, हाम्रो भतिज।
भाइ।
सेकुवा पोल्दै खाँदै, सेकुवा पोल्दै खाँदै आज श्रमदानको दिन। के गर्ने अरे भनिदिनु न नाना।
यो भनेको यो फ्रुटको राजा हो होइन, यसलाई नोनी भनेर चिनिन्छ।
हजुर।
र यो नोनीको जुस चाहिँ अब यहाँबाट यो जुन हाम्रो प्रडक्ट बाहिर गएर बनिएर नोनी जुस बनेर आउँदाखेरि 6 ml को लागि 3000 रुपियाँ पर्छ।
आम्मा।
एकदम मोस्ट इम्पोर्टेन्ट हामीले खाना। र यसो चाहिँ हाम्रो मेन महिलाहरूको लागि, महिलाहरूको होइन, महिलाहरू गर्भ भएको पाठेघर सम्बन्धीको लागि एकदमै राम्रो र युवाहरूलाई पनि अब छोरा मान्छेहरूलाई पनि राम्रो हुन्छ। यो चाहिँ हामीले खाँदाखेरि हाल अहिले हामी चाहिँ अब बनाउन हामीसँग त यो छैन, प्रविधि छैन होइन। यसो ताछेर मसिनो पिस पारेर बिहान भिजाउने, त्यो पानी बेलुका खाने, फेरि बेलुका त खाइसकेकोमा फेरि बिहान पानी पनि बिहान खाने, त्यसरी खाँदा पनि धेरै राम्रो काम गर्छ।
यहाँ बेला भइसक्यो।
यो बेला भएको यो लानुहोस्।
ए हस्, धन्यवाद।
एकदम तपाईँले चाहिँ यो एकदम
हो, आज चाहिँ तपाईँको माझमा म हाम्रो सेकुवा, आज श्रमदान सेकुवा भनौँ न यसलाई, श्रमदान सेकुवा है। यो चाहिँ पोल्दै खानेछौँ हामी, पोल्दैछौँ।
यो चाहिँ पक्का हुन्छ।
यो श्रमदान सेकुवा है।
उल्टाउनु यिनीहरू राख्नु, जहाँ छ त्यहीँ राख्नुपर्छ। हल्का रमाइलो छ।
सन्तोष दाइले पोल्दै हुनुहुन्छ श्रमदान सेकुवा।
होला है दाइ, होला।
यो धराने बुङ्गुर हो यो चाहिँ ट्र्याक्टरसँगले।
देशमाथि।
धराने लोकल बुङ्गुर। राजकुमार दाइले पुरा हम्किँदै ल ठिक छ।
धराने लोकल बुङ्गुर होइन।
डायमन्ड हिरा हिरा हिरा। अनि आज हाम्रो
एकदम गुड भइरहेको।
के छ त दाजु?
एकदम गुड भइरहेको।
हामी यहाँ के गर्नु लागेको?
श्रम गर्दा गर्दा 2 बजी चढ्न श्रम गरेर आज यसो खाजापानी खाउँ भनेर यसो कार्यक्रम।
खाजा नास्ताको?
खाजा नास्ताको।
हाम्रो श्रमदानमा यस्तो नि हुन्छ है खाजा नास्ता?
कहिलेकाहीँ।
कहिलेकाहीँ। यसलाई के भनिन्छ, सेकुवा कि पकुवा?
यसलाई पकुवा भनिन्छ होला।
ए, पोलुवालाई पकुवा भन्छ होइन? ए, हाम्रो त हुनुहुन्छ सन्तोष दाइ, भ्याक्से दाइ। ल, हाम्रो भतिज कति क्युट छ। सेकुवाको पिसहरू आइटमहरू यस्तो छन्, कलेजो, छाला।
यो पाकेको सन्तोष निकाल्नु न, यता छेउछेउमा राख्नु।
सन्तोष दाइ हाम्रो प्रसाद दाइ लगायत
छेउछेउमा राख्दै जानुपर्छ। नपाएको यता सार्दै मेन आगो थियो।
राजकुमार दाइ पनि हेल्प गर्दै हुनुहुन्छ सेकुवा।
मासु पोली खाएको।
यो चाहिँ हाम्रो संस्कृत पहाडदेखि माथि, सांस्कृतिक पार्कमाथि कञ्चनजङ्घा एरिया होइन यो? है, कञ्चनजङ्घा एरिया होइन? हाम्रो मेयर साहब चाहिँ उहाँ सुतिरहनु भएको छ। कञ्चनजङ्घा एरियामा देख्न सक्नुहुन्छ। अच्छा।
के फल हो यार यो? के फल हो यो? दाइ, यो के फल हो यो? पत्ता हो? हँ? डल्ले खोर्सानी जस्तो छ त। हँ? चिउरी? चिउरी त होइन यो। चिउरी हो र यो? यस्तो यो कञ्चनजङ्घा एरिया। यसरी हाम्रो चाहिँ फुलहरू यसरी पुरा हेर, सयपत्री फुल दसैँ तिहारमा धकमक्क तरिकाले। खोलाको एरिया। मकालु एरिया त्यहाँ। है, हाम्रो यो चाहिँ कञ्चनजङ्घा एरिया हो, मकालु पार्क पर हो। यहाँ देख्न सक्नुहुन्छ मकालु एरिया हो यो पारीको चाहिँ। पहिला नुन बोकेर पहाड चढ्ने धनकुटा हुँदै हिले हुँदै जाने, भोजपुर जाने बाटो, ताप्लेजुङ पाँचथर फिदिमतिर जाने बाटो, पहिलाको हिँडेर जाने ढाकरेहरू भन्छ नि, भरियाहरू भनौँ न, हौ तिनीहरू हिँड्ने बाटो। यो पर देख्नुभएको छ सेतो, हौ त्यो हो जाने बाटो। सिधै यो बाटै बाटो हिँडेपछि माथि धनकुटा, ए भेटार निस्किन्छ। भेटारपछि उता चाहिँ धनकुटा हुँदै यता राजारानी हुँदै जाने बाटो। लगायत हाम्रो श्रमदाताहरू यहाँ रहनु भएको छ है, रमाइलो गर्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ। हाम्रो नानाले गाउँदै हुनुहुन्छ, म गाना सुनिदिउँ। लु नाना, गाउनु न, गाउनु न,
आउँदैन अरे। हामी त रिसाएका के रिसाएका मान्छेको पनि राम्रो आउँछ, आउँदैन।
लु न हौ, गाउनु न।
गाई चौबारीमा भेटौँला कान्छी हामी यही चौतारीमा भने छिटो भने आउँदैन, त्यति नै हो।
गाना गाउनुहुन्छ।
अरू
तल धुवा बलेको चाहिँ हाम्रो सेकुवा धमाधम डाम्रिँदैछौँ ल।
युट्युब बनाए पो त राम्रो त, भिडियो बनाएर के गर्नु? नासु।
देख्न सक्नुहुन्छ श्रमदाताहरूले र यसो आफूले रोपेको बोटहरू नामसहित यसरी हेर्नुहोस् त। धरान 16 शीतल मार्ग जानुका कोही राई, जानुका कोही राई, जानुका कोही राईले तिनवटा बोट रोप्नु भएको रहेछ। अम्बकको र आँपको रहेछ। यसरी यो चाहिँ सर्दु खोला। तपाईँले अनि यो पारी देख्नुभएको त्यो भिरदेखि यता उँभो गएर माथि देख्नुहुन्छ यो टावर, जो बिजुलीको टावर हो, हौ त्यो टावरको त्यता चाहिँ खर्दु भन्छ नै, यो पाटा चाहिँ सर्दु भन्छ है। त्यो चाहिँ हेर्नुहोस्, यो चाहिँ बटरको बोट हो। यसको चोपबाट लाभरहरू बनाउँछन्। यसको बोटबाट देख्न सक्नुहुन्छ, यो ब्लडरको बोट हो। केरा, अम्बक, बिरुवा यस्तो छन्। मसलाको, जमुनाको बोटहरू, यो अमलाको बोटहरू यस्तो छन्। कटहरको बोट, अत्याधिक दाइहरूले सेकुवा पोल्दै हुनुहुन्छ। सेकुवा हाम्रो प्रकाश दाइ, लक्ष्मण दाइ, हाम्रो सन्तोष दाइ दाइले पोल्दै हुनुहुन्छ।
घरतिर त पैसा लाग्छ है।
यो चाहिँ कञ्चनजङ्घा एरियाको वृक्षारोपणको किचन घर हो। यो चाहिँ कञ्चनजङ्घा। के गर्ने अरे भनिदिनु न नाना।
यो भनेको यो फ्रुटको राजा हो होइन, यसलाई नोनी भनेर चिनिन्छ।
हजुर हजुर।
र यो नोनीको जुस चाहिँ अब यहाँबाट यो जुन हाम्रो प्रडक्ट बाहिर गएर बनिएर नोनी जुस बनेर आउँदाखेरि 6 ml को लागि 3000 रुपियाँ पर्छ।
आम्मा।
एकदम मोस्ट इम्पोर्टेन्ट हामीले खाना। र यसो चाहिँ हाम्रो मेन महिलाहरूको लागि, महिनाहरू होइन, महिनाहरू गर्भ भएको पाठेघर सम्बन्धीको लागि एकदमै राम्रो र युवाहरूलाई पनि अब छोरा मान्छेहरूलाई पनि राम्रो हुन्छ। यो चाहिँ हामीले खाँदाखेरि हाल अहिले हामीले अब बनाउन हामीसँग त यो छैन, प्रविधि छैन होइन। यसो ताछेर मसिनो पिस पारेर बिहान भिजाउने, त्यो पानी बेलुका खाने, फेरि बेलुका त खाइसकेकोमा फेरि बिहान पानी पनि बिहान खाने, त्यसरी खाँदा पनि धेरै राम्रो काम गर्छ।
यहाँ बेला भइसक्यो।
यो बेला भएको यो लानुहोस् एकदम तपाईँले चाहिँ यो एकदम।
ए हस्, धन्यवाद।
अब यति यतिलाई
हामी चाहिँ अब सेकुवा खानालाई रेडी भयौँ है, सेकुवा खानालाई रेडी।
ए नातिको पो झन् टिभी देखिदियो।
सेकुवा खाँदैछौँ।
छोडिदिनु हौ, भोलि सबैको त प्रणाली पनि नसाथी।
त्यो कागती सानो पानी कागती।
सेकुवा पोल्दै खाँदै, सेकुवा पोल्दै खाँदै आज श्रमदानको दिन। ल लगभग हामीले अब सेकुवा पनि खाएर सकिसक्यौँ। बिस्तारै अब घरतर्फतिर झर्नेछौँ। हाम्रो सेकुवा आज सेकुवा पार्टी दमदार साथ खाइयो। हाम्रो नानाले त खाँदै हुनुहुन्छ। हाम्रो नाना चाहिँ आरीमा
म चाहिँ धेरै खाएको,
उता
एकदम धेरै।
अचार चाहिँ स्वादिष्ट भएको थियो।
दामी पाएको छ नि। आऊ त, आऊ त, आऊ न, दामी पाएको छ, खर्याएको छु।
हाम्रो प्रसाद दाइले यता थप्दै हुनुहुन्छ। हाम्रो दाजुहरूले
ल भिडियो नि खिचौँ है।
एकदम स्वादिष्ट तरिकाले खाँदै हुनुहुन्छ।
हो, यो चाहिँ स्नुकरलाई दिने हो।
अगाएन र
अगायो।
ल हाम्रो नेता पनि हुनुहुन्छ। अब हामी चाहिँ आज बिदा गर्नेछौँ। हेर्नुहोस्, हामी चाहिँ अब अन्तिम खाएर अब हामी चाहिँ नास्ता खाएर हामी चाहिँ अब तलतिर झर्दैछौँ। त्यो चाहिँ कञ्चनजङ्घा एरिया यो चाहिँ, त्यो चाहिँ कञ्चनजङ्घा एरिया।
फोटो भिडियो बनाउनु मात्रै मनपर्छ।
100 यो सर्दु पल्लो खर्दु हो, खर्दु र सर्दुको दोकान हो।
सर्दै खर्दै दोकान
यो तपाईँले देखिरहनु भएको यो झुन्डिएको पाइप 180को हो। यो हामीले माथि खर्दु ट्याङ्कीबाट लिएर आएको हो। यो लिएको अहिले भयो समथिङ 6 वर्ष जस्तो भयो होला।
अनि ग्याबिङ त अब के नपाउने भन्ने
फेरि हामीले यो ग्याबिङहरू त्यो रुखको हामीले लाग्यो हो। त्यसो भोलि हामी यता जानेछौँ।
कौरा फरे
त्यो चाहिँ
के छ घरमा ग्याबिङ गर्दैछ भन्ने हुन्छ क्या दिमागमा। मन चाहिँ मान्छे यतै छ है, उता काम गरिँदैछ।
एरिया छ है। निशाने खोला पल्लो। श्रमदानबाट बनेको। पहिला हामी हिँड्दाखेरि यस्तो बाटो त झरी पहाड थियो, अहिले हेरेर यस्तो दामी भएछ। निशाने ट्याङ्की देख्नुहुन्छ, त्यो निशाने ट्याङ्की हो, निशाने खोलाको, निशाने खोला यही पारीको हो। निशाने ट्याङ्की, निशाने खोला। अब हामी आराधरण एरिया आइपुग्नु आँट्यो। निशाने ट्याङ्की त्यही हो, अन्नपूर्ण क्षेत्र यही भन्छ यसलाई। देख्न सक्नुहुन्छ हाम्रो आराधरण एरिया, आराधरण यस्तो छ। च्वाक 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 च्वाक।
हामी पिसाब टोइलेट जाँदैछौँ।
च्वाक च्वाक। आराधरण धेरै खाएकोले घिचेको र थिचेको भन्ने त्यस्तोलाई भन्छ। आराधरण मान्छेको भिडभाड एकदम बढिरहेछ।